लास्ट एपिसोडमा हामीले नारुतो सासुके बनेर साकुरासँग कुरा गरेको र पछि सासुकेले त्यो कुरा थाहा पाएको र नारुतोले डेट एक्सपायर भएको दुध खाएर उसको पेट खराब भएको हामीले देखेका थियौँ। अब यो एपिसोडको स्टार्टमा हामी यहाँ नारुतो सासुके साकुरालाई आफ्नो टिचरको वेट गर्दै गरेको देख्छौँ, जसले उनीहरूलाई ट्रेनिङ गराउनु हुनेछ। यहाँ अब नारुतो ढोकाबाट हेर्दै हुन्छ र कुर्दा कुर्दै ऊ दिक्क पर्छ र हाम्रो टिचर मात्र किन लेट, अरू ग्रुप आफ्नो टिचरसँग ट्रेनिङ गर्न गइसके र इरुका सेन्साई पनि जानुभयो भन्छ। यहाँ साकुराले पनि हो भन्छ र यहाँ हामी नारुतोले ढोकामाथि डस्टर अड्काएर राखिदिएको देख्छौँ। साकुराले नारुतो के गरेको भन्छ। यहाँ नारुतोले उहाँ लेट भएको सजाय हो, उहाँले यो ढोका खोल्दा डस्टर उहाँमाथि खस्नेछ, यो लेट हुनको लागि पनिसमेन्ट हो भन्छ। यहाँ साकुराले तिमीले यस्तो गर्नु हुँदैन भन्छ, तर उसको भित्री रूपले ल दामी, मलाई यस्ता कुराहरू त अति मनपर्छ भन्छ। यहाँ अब यता सासुकेले चाहिँ हाम्रो टिचर जोनिन हो, एउटा इलाइट निन्जा, यस्तो ट्र्यापमा फस्नु हुँदैन भन्छ। यहाँ अब साकुराले सासुकेले सही भन्दैछ, तिमी इडियट छौ नारुतो भन्छ। तर यति बेला यिनीहरूको टिचर त्यहाँ आउनुहुन्छ र उहाँलाई डस्टरले लाग्छ। यहाँ नारुतो हाँस्दै मैले सोचे जस्तै भयो, उहाँ फस्नु भयो भन्छ। यहाँ अब साकुराले सरी सेन्साई, मैले उसलाई नगर्न भनेको तर उसले मानेन भन्छ, तर उसको भित्री रूपले दामी भन्छ। अब यहाँ यता सासुकेले उहाँ त्यस्तो जालमा फस्नुभयो के उहाँ साँच्चै जोनिन हो त सोच्छ। यहाँ अब यो टिचरले त्यो डस्टर उठाएर म कसरी भनौँ, मेरो फर्स्ट इम्प्रेसन अनुसार तिमीहरू बुद्धुहरूको ग्रुप हो भन्नुहुन्छ। यहाँ अब अर्को ठाउँमा गएर यो टिचरले आफूहरूलाई इन्ट्रोड्युस गर न त भन्नुहुन्छ र तिमीहरूलाई मनपर्ने नमनपर्ने तिमीहरूको ड्रिम हबिजको बारेमा त्यस्तै कुरा भन्न भन्नुहुन्छ। यहाँ अब नारुतोले तर त्योभन्दा अघि तपाईँले आफ्नो बारेमा भन्नु न त भन्छ। यहाँ अब यो टिचरले मेरो नाम चाहिँ काकासी हाताके हो र मैले मन पराउने र नमन पराउने कुरा म तिमीहरूलाई बताउन चाहँदैन भन्नुहुन्छ र मेरो ड्रिमको बारे पनि मैले सोचेको छैन र मेरो हबी चाहिँ धेरै छन् भन्नुहुन्छ। यहाँ अब साकुराले उहाँले लास्टमा आफ्नो नाम मात्र भन्नुभयो, त्यो युजलेस थियो भन्छ। यहाँ अब नारुतोले गर्छ। यहाँ अब काकासीले ल तिमीहरूको पालो भन्छ। यहाँ अब नारुतोले म चाहिँ नारुतो उजुमाकी हो, मलाई इन्स्ट्यान्ट रामेन मनपर्छ र त्योभन्दा पनि बढी मलाई इरुका सेन्साईले इचुरुका नुडल सोपमा खुवाएको रामेन मन पर्यो। मेरो हबी चाहिँ फरक फरक खालको रामेन खाएर तिनीहरूलाई कम्पेयर गर्नु हो र मेरो फ्युचर ड्रिम चाहिँ सबैभन्दा दामी होकागे बन्नु र सबै भिलेजका मान्छेहरूलाई मलाई रेस्पेक्ट गर्ने बनाउनु हो, म कोही इम्पोर्टेन्ट हो भनेर सोच्ने बनाउनु हो भन्छ। यहाँ अब काकासीले ऊ दामी तरिकाले हुर्केको रहेछ सोच्छ र यहाँ अब अर्को भन्छ। यहाँ साकुराले म साकुरा हारुनो हो, मलाई के मनपर्छ भने मतलब को मनपर्छ भने भन्दै लजाउँदै सास्केतिर हेर्छ र मेरो हबी चाहिँ भन्दै फेरि लजाउँदै सास्केतिर हेर्छ र मेरो फ्युचर ड्रिम भन्दै सास्केतिर हेर्दै स्माइल गर्छ। र यहाँ काकासीले अनि तिमीले के हेट गर्छौ भनेर सोद्धा यहाँ साकुराले नारुतो भनिदिन्छ। यहाँ नारुतो चिच्चाउँदै रुन्छ। यहाँ अब काकासीले मनमा नै उसको उमेरका केटीहरू निन्जा आर्ट्समा भन्दा पनि केटाहरूमा इन्ट्रेस्टेड हुन्छन् सोच्छ र ल अब लास्टमा अर्को भन्छ। यहाँ अब सास्केले मेरो नाम सास्के उचिया हो, मलाई धेरै कुरा मन पर्दैन र मलाई मन पर्ने त्यस्तो कुनै कुरा छैन र मसँग मेरो ड्रिम छैन किनकि मसँग मेरो लक्ष्य छ र मैले त्यो पुरा गर्छु, मैले मेरो क्ल्यान रिस्टोर गर्छु र एउटा मान्छेलाई मार्छु भन्छ। यहाँ अब सबै दङ्ग पर्छन्। यहाँ नारुतो अचम्म पर्दै हँ I hope उसले मेरो कुरा गरिरहेको छैन होला भन्छ। यहाँ अब साकुराले सास्के कति कुल छ सोचे। काकासीले मैले सोचे जस्तै सोच्छ र ल ठिक छ, तिमीहरू तिनैजना फरक छौ र तिमीहरूसँग आफ्नो आइडिया छ, हामीले हाम्रो फर्स्ट मिसन भोलि गर्छौँ भन्छ। यहाँ नारुतोले कस्तो खालको मिसन भन्छ। यहाँ काकासीले त्यो यस्तो काम हो जो हामी चारजनाले नै गर्नुपर्छ भन्छ। यहाँ अब यो कुरा सुनेर नारुतो एक्साइटेड हुँदै के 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 भन्छ। यहाँ अब काकासीले एउटा सर्भाइभल एक्सर्साइज भन्छ। नारुतो अचम्म पर्दै हँ सर्भाइभल एक्सर्साइज भन्छ। यहाँ साकुराले म त हामी केही रियल मिसन गर्छौँ होला, प्र्याक्टिस होइन सोच्दै थिएँ, यो कुरा त हामीले एकाडेमीमा गरिसक्यौँ र त्यही भएर त हामी यहाँ छौँ भन्छ। यहाँ अब काकासीले यो तिमीहरूको पहिलाको ट्रेनिङ जस्तो होइन भन्छ। यहाँ नारुतोले सो त्यसो भए यो कस्तो खालको एक्सर्साइज हो त भन्छ। यहाँ अब काकासी हाँस्छ। यहाँ यो सुनेर साकुराले यसमा के फन्नी थियो भन्छ। यहाँ काकासीले यति मैले यसको एन्सर भने भने तिमीहरूलाई त्यो मन पर्दैन भन्छ। नारुतो दङ्ग पर्दै हि भन्छ। यहाँ अब काकासीले यहाँ आएका 27 जना ग्रेजुएट स्टुडेन्ट मध्ये 9 जना मात्र गेनिन बन्नेछन्, सो यसको मतलब बचेका अरू 18 जनालाई एकाडेमीमा पठाइनेछ। सो यो तिमीहरूको लागि एकदमै इम्पोर्टेन्ट टेस्ट हो र यसमा तिमीहरू फेल हुने चान्स 66% या त्योभन्दा पनि बढी छ भन्छ। यहाँ यो सुनेर नारुतो सक हुन्छ। साकुरा केही एक्सप्रेसन नदिकन बस्छे। सासुके भने सधैँ जस्तै सिरियस नै हुन्छ। यहाँ अब काकासीले देख्यौ मैले भनेको थिएँ नि तिमीहरूलाई यो कुरा मन पर्दैन भनेर, होइन त भन्छ। यहाँ अब नारुतोले यो त क्रेजी हो, हामी यत्रो मेहनत गरेर यहाँसम्म आयो, त्यसो भए त त्यो ग्रेजुएसन टेस्ट किन लिएको त, त्यसको मतलबै भएन नि भन्छ। यहाँ काकासीले ए त्यो त केवल एउटा गेनिन बन्न लायक क्यान्डिडेटलाई सिलेक्ट गर्नको लागि मात्र थियो भन्छ। यहाँ नारुतोले के गरे भन्छ। यहाँ अब काकासीले त्यस्तै हुन्छ र तिमीहरू पास कि फेल भन्ने कुरा म डिसाइड गर्छु र त्यही भएर त्यो ट्रेनिङ गर्ने ठाउँमा भोलि बिहान ठ्याक्क 5 बजेसम्म आइपुग्नु र आफ्नो निन्जाको टुल पनि लिएर आउनु भन्छ। यहाँ नारुतोलाई सुरुमा त रिस उठ्छ तर पछि उसले आफैलाई मनमा नै म हारेर एकाडेमीमा पक्कै फर्किन्न, मैले मेरो स्ट्रेन्थ सबैलाई देखाउनुपर्छ र यो टेस्ट पास गर्नुपर्छ, बिलिभ it भन्छ। यहाँ अब साकुराले भने यदि म फेल भयो भने म सास्केबाट अलग हुनेछु, छुट्टिनेछु, यो मेरो लभको टेस्ट हो सोचे। यहाँ सास्के भने सधैँ जस्तै सिरियस नै हुन्छ। यहाँ अब काकासीले ल ठिक छ जाओ भन्छ र ए साँच्ची भोलि ब्रेकफास्ट नखाएर आउँदा राम्रो हुन्छ, नभए तिमीहरूले भमिट गर्न सक्छौ भनिदिन्छ। यहाँ यो सुनेर तिनैजना दङ्ग पर्छन्। यहाँ अब अर्को दिन बिहान यी तीनजना भेटिन्छन्। नारुतो र साकुरा अझै पनि निद्रामै हुन्छन्। अब पछि केही समयपछि घाम पनि लाग्छ। यिनीहरू त्यहीँ कुरेर बसिराख्छन्। नारुतो अब त्यहीँ बसी बसी निदाउँछ र पछि धेरै बेरपछि बल्ल काकासी आउँछ र रेडी छौ भन्छ। यहाँ नारुतो र साकुराले हे तपाईँ लेट हुनुभयो भन्छन्। यहाँ अब काकासीले वेल एउटा कालो बिरालोले मेरो बाटो काट्यो, सो मैले लामो बाटो लिएर आउनु पर्यो भन्छ। यहाँ नारुतो यो सुनेर रिसाउँछ। यहाँ अब काकासीले ल सुरु गरौँ भन्छ र एउटा घडी राख्छ र त्यो घडीलाई दिउँसोको 12 बजे अलार्म टाइममा सेट गरिदिन्छ। यहाँ यिनीहरू दङ्ग पर्छन्। यहाँ काकासीले दुईवटा साना घन्टी निकाल्छ र तिमीहरूलाई 12 बजेसम्म मबाट यो घन्टीहरू खोसेर लैजानुपर्छ, यति मात्र हो र यदि तिमीहरूले यो गर्न नसके लन्च पाउँदैनौ र मैले तिमीहरूलाई त्यो काठमा बाँधिदिनेछु र मैले नाच्न खाँदा तिमीहरूले हेरेर बस्नुपर्छ भन्छ। यहाँ अब साकुरा र नारुतो दुखी हुन्छन् र त्यही भएर पो खाएर नआऊ भनेको रहेछ भन्ने सोच्छन्। यहाँ अब यति बेला साकुराले तर हामी तीनजना छौँ र घन्टी त दुईवटा भन्छ। यहाँ काकासीले सो यसको मतलब कमसेकम तिमीहरू मध्ये एकजना त्यहाँ काठमा बाँधिनेछौ र यो मिसन फेल भएर डिस्क्वालिफाई हुनेछौ र एकाडेमीमा फर्किनेछौ र सायद एकजना मात्र नभएर तिमीहरू तिनैजना पनि बाँधिन सक्छौ र यसलाई खोस्न तिमीहरूले कुनै पनि वेपन युज गर्न सक्छौ, सुरिकेन पनि। यदि तिमीहरूले मलाई मार्न खोज्ने गरी अट्याक गर्नौ भने यो खोसेर लैजान सक्दैनौ भन्छ। यहाँ अब साकुराले ती वेपन त अति डेन्जरस हुन्छ भन्छ। यहाँ नारुतोले हाँस्दै तपाईँले अघि त त्यो डस्टर समेत छकाउन सक्नु भएन भन्छ। यहाँ अब काकासीले यो दुनियाँमा कमजोरले मात्र कम्प्लेन गर्छ भन्दै नारुतोतिर हेर्छ र ल अब म स्टार्ट भन्दा सुरु है त भन्छ। अब यहाँ नारुतो रिसाउँदै सुरिकेनले अट्याक गर्न जान्छ र त्यहाँ काकासीले नारुतोलाई छकाउँछ र नात्यो मैले स्टार्ट भनेको छैन भन्छ। यहाँ नारुतोको हात दुख्दै हुन्छ। अब काकासीले नारुतोलाई छाडिदिन्छ। साकुराले कति फास्ट हो, मैले उहाँ मुभ गरेको त देखिन सोचे। यहाँ सास्केले सो जोनिन यस्तो हुन्छ सोच्छ। यहाँ अब काकासीले ठिक छ तिमी मलाई मार्ने भनेर अट्याक गर्न आएका थियौ, सो मलाई तिमीहरू राम्रो लाग्न थाल्यो भन्छ र ल रेडी भौ भन्छ र स्टार्ट भन्छ। यहाँ अब यिनीहरू तिनैजना त्यहाँबाट गायब हुन्छन् र लुक्न जान्छन्। अब यहाँ सिन सिफ्ट भएर हामी थर्ड होकागे र इरुका सेन्साईले देख्छौँ। यहाँ अब होकागेले भन इरुका के भन्न आएको भन्नुहुन्छ। यहाँ इरुकाले नारुतोलाई स्क्वाड 7 मा एसाइन गरिएको छ, त्यो ग्रुपमा भएको जोनिन कति कडाको टिचर हो भनेर सोध्छ। होकागेले ए काकासी तिमीलाई नारुतोको चिन्ता लाग्दैछ भन्नुहुन्छ। इरुकाले मैले त्यो जोनिन काकासीको ट्रेनिङ गराउने तरिकाबारे हल्ला सुनेको थिएँ भन्छ। होकागेले एउटा बुक निकाल्नुहुन्छ। इरुकाले यो के हो भन्छ। यहाँ होकागेले यो चाहिँ काकासीको ग्रुपमा परेर पास फेल भएका स्टुडेन्ट निन्जाहरूको नाम हो भन्नुहुन्छ। यहाँ इरुकाले के म हेर्न सक्छु भन्छ र खोलेर हेर्छ र दङ्ग पर्छ र यो त यो त भन्छ। यहाँ अब यता हामी त्यही ट्रेनिङ फिल्डमा देख्छौँ। यहाँ काकासीले निन्जाले आफूलाई लुकाउन जान्नुपर्छ सोच्छ र यहाँ यिनीहरू लुकिरहेका हुन्छन्। यहाँ अब काकासीले यिनीहरूले कमसेकम यति त बुझेर राम्ररी लुक्दैछन्, उनीहरू राम्ररी लुकिरहेका छन् सोच्छ। तर यति बेलै उसको अगाडि केही देखेर ऊ दङ्ग पर्छ, त्यो चाहिँ नारुतो हुन्छ। यहाँ नारुतो काकासीको अगाडि आएर ल फेस टु फेस लडौ भन्छ। यहाँ अब यताबाट सास्केले त्यो बुद्धु सोच्छ। यहाँ अब काकासीले अरूभन्दा तिमी अजीब छौ भन्छ। यहाँ नारुतोले तपाईँ र तपाईँको हेयरकट पनि अचम्मको छ भन्दै अट्याक गर्न दौड्दै हुन्छ। यहाँ काकासीले आफ्नो त्यो पकेटमा हात राख्छ। यहाँ अब नारुतो काकासीको अगाडि आएर रिसाउँदै हेर्छ। यहाँ यति बेलै काकासीले मैले तिमीलाई शिनोबी ब्याटल टेक्निक पार्ट 1 ताइजुत्सु त्यो शारीरिक निन्जा आर्ट देखाउँछु भन्छ। यहाँ नारुतो दङ्ग पर्दै हँ ताइजुत्सु त्यो त ह्यान्ड टु ह्यान्ड कम्ब्याक्ट हो, तर त्यसो भए उहाँले किन वेपन निकाल्दै हुनुहुन्छ सोच्छ। यहाँ अब यति बेलै काकासीले त्यो पकेटबाट अचानक एउटा बुक निकाल्छ। यहाँ यो देखेर नारुतो दङ्ग पर्छ। यहाँ अब काकासीले तिमीले कसलाई कुर्दैछौ, किन आफ्नो चाल चल्दैनौ भन्छ। यहाँ अब नारुतो अचम्म पर्दै तर तपाईँले यति बेला किन बुक पढ्दै हुनुहुन्छ भन्छ। यहाँ काकासीले किन गरे, अफकोर्स मेरो यो स्टोरीमा अगाडि के भयो भनेर थाहा पाउनको लागि नि, चिन्ता नगर, तिम्रो कमजोर अट्याकले मलाई यो बुक पढे पनि फरक पार्दैन भन्छ। यहाँ यो सुनेर नारुतो रिसाउँछ र म तिमीलाई टुक्राइदिन्छु भन्दै अट्याक गर्न जान्छ र उफ्रिन्छ र अट्याक गर्छ। तर काकासीले नारुतोको हरेक अट्याक रोक्छ र छक्काउँछ र पछि अट्याक गर्दा स्पिडमा नारुतोको पछाडि जान्छ र आफ्नो इनिमीलाई सधैँ पछाडि आउन नदेऊ भन्छ। यहाँ अब साकुराले हँ काकासी सेन्साईको ह्यान्ड साइन चक्रलाई फोकस गर्नको लागि यो त टाइगरको साइन हो, त्यो त खतरा हुन्छ, उहाँले त्यसबाट नारुतोलाई डिस्ट्रोय गर्न सक्नुहुन्छ सोच्दै डराउँछ। यता सास्केले भने त्यो ह्यान्ड साइन त्यो त फायर स्टाइल स्किल हो, यो टिचरले नारुतोलाई साँच्चै डिस्ट्रोय गरिदिन्छ जस्तो छ सोच्छ। यहाँ अब साकुरा चिच्चाउँदै नारुतो त्यहाँबाट चाँडै निक्ल्यौ तिमी मर्छौ भन्छ। यहाँ नारुतो दङ्ग पर्छ। तर यति बेला काकासीले सरी तर अब लेट भयो भन्दै leaf village secret ultimate taijutsu secret finger jutsu भन्दै नारुतोलाई आमपाचक हान्छ र 1000 इयर्स अफ डेथ भन्छ। यहाँ अब नारुतो दुखेर उछिटिन्छ। यहाँ अब साकुराले त्यो कुनै निन्जुत्सु थिएन सोच्छे। यहाँ अब सास्केले यी दुवैजना इडियट छन् सोध्छ। यहाँ अब नारुतो खोलामा खस्छ भने काकासीले आफ्नो त्यो स्टोरी बुक पढ्न थाल्छ। यहाँ अब साकुराले के हामीले उहाँलाई हराउन सक्छौँ र सोचे। यहाँ अब नारुतो खोलामा डुब्दै गर्दा म यसलाई यसरी इन हुन दिन्न सोध्छ र पानीबाट अट्याक गरी सुरिकेन फाल्छ। तर काकासीले त्यसलाई पनि इजिली बुक पढ्दै रोकिदिन्छ। यहाँ अब इरुका सेन्साईले यो हुन सक्दैन, यो त मैले सुनेको हल्ला भन्दा पनि नराम्रो छ भन्नुहुन्छ। यता होकागेले काकासीको टेस्ट सायद अलि गाह्रो हुन्छ होला भन्नुहुन्छ। यहाँ अब इरुकाले हँ अलिकति अप्ठ्यारो गरे, अलिकति अप्ठ्यारोको मतलब कोही पनि पास नभएकोलाई भन्दैन भन्छ। यहाँ अब यति बेला हामी थाहा पाउँछौँ कि काकासीको टेस्टमा अहिलेसम्म कोही पनि पास भएका हुँदैनन्। यहाँ अब यता नारुतो पानीबाट बाहिर आउँछ र काकासीले चाँडै गर नभए लन्च खान पाउँदैनौ भन्छ। नारुतोले मलाई थाहा छ भन्छ। काकासीले तिमी थाके जस्तो देखिन्छौ त, सबैभन्दा दामी होकागे बन्न खोज्ने मान्छे यस्तो थाकेको भन्छ। यहाँ अब नारुतोले तपाईँले मलाई ब्रेकफास्ट पनि नखान भन्नुभयो, केही नखाइकन म कसरी लड्न सक्छु भन्छ। र हामी देख्छौँ कि सास्के र साकुरालाई पनि भोक लागेको हुन्छ र यहाँ साकुराले ब्रेकफास्ट गरे, मैले त हिजो साँझ डिनर पनि खाइनँ र त्यो पनि यो टेस्टको लागि सोचेर भन्छ। यहाँ अब नारुतोले अघि तपाईँले मलाई म फुल्ली फोकस नहुँदा हान्नुभयो, तर अहिले मलाई अति भोक लागेको छ र ममा केही पनि शक्ति छैन भन्छ। तर पछि नारुतोले आफैलाई म रुक्न सक्दैन, मैले ती दुईवटा मध्ये एउटा बेल पाउनुपर्छ, जे गरेर पनि म यो टेस्ट पास गर्नुपर्छ, म निन्जा बन्छु सोच्छ र त्यहाँ पानीबाट आफ्नो स्याडो क्लोन निकाल्छ र अट्याक गर्न जान्छ। यहाँ नारुतोले हाँ हाँ तपाईँ ओभर कन्फिडेन्ट हुँदै हुनुहुन्छ सेन्साई, तपाईँ यो मेरो अट्याकमा ढुक्क फस्नुहुन्छ भन्छ। यहाँ साकुरा दङ्ग पर्दै सातवटा नारुतो र त्यो पनि रियल क्लोन, नारुतोले यस्तो कसरी गर्यो सोचे। यहाँ नारुतो अट्याक गर्न जान्छ। काकासीले यो त क्लोन मात्र नभई स्याडो क्लोन जस्तो छ, यो फर्बिडन स्किल हो जुन उसले मिजुकी माथि पनि गरेको थियो, तर यो उसको अनुसार दामी टेक्निक हो, तर मलाई उसले यो क्लोनलाई 1 मिनट भन्दा पनि बढी मेन्टेन गर्न सक्छ होला जस्तो लाग्दैन। तिमी बेस्ट स्टुडेन्ट भए चाहिँ बोल्छौ नारुतो, तर तिमी सबैभन्दा नजान्ने स्टुडेन्ट हौ, तिमीले मलाई यो स्किल युज गरेर हराउन सक्दैनौ सोच्छ। तर अब यति बेलै नारुतो पछाडिबाट आएर काकासीलाई छोप्छ। यहाँ काकासी दङ्ग पर्छ। यहाँ यो देखेर सासुके र साकुरा पनि दङ्ग पर्छन्। यहाँ नारुतो स्माइल गर्दै के तपाईँले नै इनिमीलाई पछाडि आउन दिनुहुन्न भनेको होइन, राम्रो सल्लाह थियो सेन्साई, बिलिभ it भन्छ र यहाँ नारुतोले अट्याक गर्न जान्छ र यो यही इन हुन्छ सेन्साई भन्छ। यहाँ अब साकुरा इम्प्रेस हुँदै नारुतो कहिलेबाट यति कुल हुन थाले सोच्छे। यहाँ अब यता सासुकेले पनि छक्काउने टेक्निक सोच्छ। यहाँ नारुतो अब पञ्च हान्न आउँछ, तर उल्टै उसले आफैलाई पञ्च हान्छ र ऊ आफैलाई लाग्छ, किनकि त्यहाँबाट काकासी गायब हुन्छ र यहाँ नारुतो आफै उछिटिन्छ। यहाँ नारुतोले के यो तपाईँ नै यो काकासी सेन्साई, तपाईँ जुत्सु युज गरेर ममा बदलिनु भयो होइन त भन्छ र उसका क्लोन आफैले आफैलाई काकासी सोच्दै हान्न थाल्छन् र लड्न थाल्छन् र एकअर्कालाई हान्छन्। तर त्यहाँ काकासी हुँदैन, बरु उल्टै नारुतोले आफै बढी पञ्च खान्छ। यहाँ अब यो देखेर साकुराले नारुतो तिमी कुल छँदै छैनौ सोच्छे। यहाँ अब यता सासुकेले काकासी सेन्साईले सब्स्टिट्युसन जुत्सु युज गर्नुभयो सोच्छ र यो जुत्सु युज गरेर निन्जाले आफ्नो शरीरलाई कुनै पनि चिज या जनावरसँग बदल्न सक्छ र आफ्नो इनेमीलाई झुक्काउन सक्छ सोच्छ। अनि यो केसमा पनि काकासीले आफूलाई समातिन दिनुभयो र पछि नारुतोको एउटा क्लोनसँग आफ्नो शरीर स्विच गर्नुभयो। सो नारुतोले उहाँलाई हाने जस्तै सोच्यो, तर उल्टै आफैले हान्यो र त्यो जोनिन काकासी चलाक छन्, उनले नारुतोलाई बुद्धु बनाइदिए सोच्छ। यहाँ अब नारुतो दिक्क मान्दै त्यहीँ उभिन्छ, तर यति बेलै त्यहाँ उसले एउटा त्यो काकासीसँग भएको घन्टी खसेको देख्छ र सायद मेरो अट्याकको बेला हतारमा उहाँबाट खस्यो होला सोच्छ र हाँस्दै उठाउन जान्छ। तर त्यहाँ काकासीले नारुतोलाई आफ्नो जालमा पर्छ र डोरीमा फसाउँछ। यहाँ अब सासुकेले अफकोर्स त्यो ट्र्याप थियो सोच्छ र त्यो जोनिनले नारुतो जस्तो फुलसँग लड्दा पनि आफू केयरलेस भएनन् सोच्छ। यहाँ अब नारुतोले त्यो मेरो बेल गर्दै चिच्याउँछ, तर यहाँ काकासी आएर त्यो बेल उठाउँदै जुत्सु युज गर्नु अगाडि सोच, नभए तिम्रो अपोनेन्टले त्यो तिम्रै विरुद्ध युज गर्न सक्छ भन्छ र अति सजिलै ट्र्यापमा नफस भन्छ। यहाँ यो सुनेर नारुतो रिसाउँछ। यहाँ काकासीले निन्जाले आफू छलिन हुन्न भन्छ। यहाँ नारुतोले मैले बुझ्छु भन्छ। काकासीले तिमीले नबुझेरै म भन्दैछु भन्छ। यति बेला यता सासुकेले यही मेरो चान्स हो सोच्दै काकासीलाई सुरिकेनले अट्याक गर्दै उहाँले आफ्नो गार्ड डाउन गर्नुभयो। उहाँ अहिले नारुतोसँग कुरा गर्दा होसियार हुनुहुन्न सोच्छ, तर यति बेला कुरा गर्दा गर्दै त्यो सासुकेले फालेको सुरिकेनले काकासीलाई लाग्छ र उहाँ खस्न थाल्नुहुन्छ। यहाँ अब नारुतोले तिमीले यो के गरेको, तिमीले तिम्रो लिमिट पार गर्यौ सासुके भन्छ र यहाँ हामी काकासीलाई लोट्न लागेको देख्छौँ र यही नै नारुतोको एपिसोड 4 इन हुन्छ। अब यो एपिसोडको फर्स्ट सिनमा हामी देख्छौँ कि यति बेला यो अट्याकलाई काकासीले सब्स्टिट्युसन जुत्सु युज गरेर अट्याक छक्काउँछ। यहाँ अब सासुकेले सिट, यो त सब्स्टिट्युसन जुत्सु हो, अब मैले यो अट्याक गरेकाले उहाँले मेरो लोकेसन पनि थाहा पाउनु भयो होला भन्दै दौड्छ। यहाँ अब यता सासुके दौड्दै गरेको काकासीले देख्छ। यता साकुरा पनि सासुकेलाई खोज्दै दौड्दै हुन्छ र नाइ काकासी सेन्साईले यति सजिलै मेरो सासुकेलाई छोप्न सक्नुहुन्न सोचेर एउटा ठाउँमा आएर काकासीलाई देख्छ र ऊबाट बच्नको लागि लुक्छ। तर यति बेलै पछाडिबाट कसैले साकुरा भनी उसलाई बोलाउँछ र पछाडि हेर्दा उसले त्यहाँ काकासीलाई देख्छ र पछि हामी साकुरा चिच्चाएको आवाज सुन्छौँ। यता अब नारुतो चाहिँ आफ्नो त्यो ट्र्यापको रस्सी काट्छ र तल झर्छ र स्माइल गर्छ, तर यति बेलै फेरि ऊ अर्को रस्सीमा अल्झिएर फेरि त्यहीँ फस्छ। यहाँ अब यता काकासीले आफ्नो केही जुत्सु युज गर्छ र हामी साकुरालाई होसमा नभए जस्तो देख्छौँ, तर पछि त्यो जुत्सु गरेपछि साकुरा होसमा आउँछ र फेरि सासुकेलाई खोज्न थाल्छ। तर पछि त्यहाँ त्यति बेलै सासुके आउँछ र उसलाई चोट लागेको हामी देख्छौँ र सासुकेले यहाँ हेल्प मागिरहेको हुन्छ। यहाँ अब यो देखेर ऊ चिच्चाउँछ र त्यहीँ लडेकी हुन्छ। यहाँ अब यता काकासीले यो हेरिरहेको हुन्छ। यता अब यहाँ सासुकेले पनि साकुरा चिच्चाएको आवाज सुनेर अचम्म पर्छ। यहाँ हामी थाहा पाउँछौँ कि साकुरालाई त्यस्तो गर्न काकासीले गेन्जुत्सु युज गरेको हुन्छ, जुन चाहिँ एउटा भिजुअल जुत्सु हुन्छ या सिम्पल भाषामा भन्नुपर्दा आँखाको धोका मात्र। यहाँ अब सासुकेले साकुरा गेन्जुत्सुमा फसेको थाहा पाउँछ र म उनीहरू जस्तो इजिली फस्दैन भन्छ। काकासीले यो बेल पाएपछि मात्र त्यस्तो भन्नु सासुके भन्छ र यहाँ अब उनीहरू एकाअर्काको अगाडि हुन्छन्। यहाँ अब सासुकेले जाल बिछाएर काकासीलाई अट्याक गर्छ, तर काकासीले त्यो अट्याकहरू छक्काउँछ र रोक्छ र सासुकेलाई त्यो बेल खोस्न दिँदैन। यहाँ काकासी सासुकेबाट हल्का इम्प्रेस हुन्छ। यता अब साकुरा उठ्छ र सासुकेलाई त्यस्तो देखेको सम्झेर नाइ नमर मेरो हिरो, तिमी कहाँ छौ भन्छ। यहाँ अब नारुतो भने उल्टो झुन्डिँदा पनि एउटा खुट्टामाथि अर्को खुट्टा राख्दै बस्छ र पछि त्यहाँ केही देख्छ र हँ त्यो त लन्च बक्सहरू हो सोच्छ र हाँस्न थाल्छ। यता सासुकेले भने फायर स्टाइल जुत्सु युज गरेर अट्याक गर्छ, तर पछि हेर्दा त्यहाँ काकासी नदेखेर सासुकेले वरिपरि हेर्न थाल्छ, तर कतै पनि काकासी सेन्साईलाई देख्दैन। तर यति बेलै काकासीले जमिनबाट हात निकाल्दै सासुकेको खुट्टा समाउँछ र यहाँ काकासीले सासुकेलाई त्यही अर्थ स्टाइल जुत्सु युज गरेर जमिनमा गाडिदिन्छ। यता अब सास्केलाई त्यसरी राखेर काकासीले फेरि आफ्नो बुक पढ्न थाल्छ। यता नारुतो भने काकासी सेन्साईले त्यो बेल नखोज्दासम्म लन्च नखाने भन्नुभएको थियो, तर मैले अहिले नै लन्च खाइदिएँ भने उहाँले मलाई केही पनि गर्न सक्नुहुन्न, चल स्टार्ट गरौँ भन्दै हाँस्दै सुरु गर्न थाल्छ। तर यति बेलै काकासी त्यहाँ आउँछ र हे भन्छ, जुन सुनेर नारुतो तर्सिन्छ र म जोक मात्र गर्दै थिएँ सेन्साई भन्छ। यहाँ अब यता साकुराले त्यहाँ सास्केलाई जमिनमा देख्छ र तर्सिन्छ र सास्केको त शरीर नै छैन भन्दै चिच्चाउँछ र त्यहीँ ढल्छ। अब पछि सास्केले साकुरालाई उठाउँछ। साकुरा सास्केलाई देखेर तिमी ठिक छौ भन्दै अङ्गालो मार्छ, तर यहाँ सास्केले चाहिँ बन्द गर हट भन्दै हुन्छ। यहाँ अब सास्केले बेल खोज्न जाने कुरा गर्छ, तर यहाँ साकुराले टाइम भइन लायो, हामीले गिभ अप गर्दा हुन्छ होला भन्छ। यहाँ यो सुनेर सास्के रिसाउँछ र त्यहाँबाट जान थाल्छ र यति बेलै कसैले सम्झिन्छ र झन् रिसाउँछ र म मात्र त्यो मान्छेलाई मार्न सक्छु भन्छ। यहाँ साकुरा सक हुँदै हँ तिम्रो मतलब हाम्रो सेन्साई यानि हाम्रो टिचर भन्छ। यहाँ सास्केले त्यो दिन म रोइरहेको थिएँ, म एउटा एभेन्जर हो, यानि यस्तो मान्छे जो बदला लिन चाहन्छ, सो म स्ट्रङ बन्नुपर्छ, म पछाडि सर्न सक्दिनँ भन्छ। यहाँ अब यो सुनेर साकुरा दङ्ग पर्छ र पहिला पनि सास्केले कसैलाई मार्ने कुरा गरेको सम्झिन्छ। यहाँ अब अलार्म बज्छ र यिनीहरूको टाइम पनि भइन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी नारुतोलाई एउटा काठको टुक्रामा बाँधिएको देख्छौँ, अरू चाहिँ त्यहीँ बसेका हुन्छन्। यहाँ भोकले गर्दा यिनीहरू सबैको पेट कराइरहेको हुन्छ। यहाँ अब पछि काकासीले मैले एउटा कुरा डिसाइड गरेँ, मैले तिमीहरू मध्ये कसैलाई पनि एकाडेमीमा फर्किन भन्दैन भन्छ। यो सुनेर नारुतो खुसी हुन्छ। साकुरा दङ्ग पर्दै हँ के म पास भएँ, म त बिहोस हुने र ढल्ने बाहेक केही पनि गरेन, के यसरी नै पास भइन्छ भन्छ। तर यहाँ साकुराको भित्री रूपले मेरो लभले जित्यो चा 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 भन्छ र पछि खुसी हुन्छ। यहाँ अब नारुतो पनि एक्साइटेड हुँदै सो हामी तिनैजना भन्छ। यति बेलै काकासीले तिमीहरू तिनैजना अबबाट निन्जा हुने छैनौ पर्मानेन्टली भन्छ। यो सुनेर अब तिनैजना सक हुन्छन्। यहाँ अब यता हामी इरुकालाई देख्छौँ जो कि होकागेसँग कुरा गर्न आएको हुन्छ र रिसाउँदै काकासीको टिमबाट कोही पनि पास भएको छैन भन्छ। होकागेले ती ग्रुपका बच्चाहरू यङ थिए र पछि गएर आफ्नो काम पनि राम्ररी गर्न सकेनन्, सो एक तरिकाबाट काकासी सही थियो भन्छ। यहाँ अब यता चाहिँ काकासीको यो कुरा सुनेर नारुतो चिच्चाउँछ र हँ यस्तो तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्छ। यसको जवाफमा काकासीले किनभने तिमीले निन्जा जस्तै गरेर सोच्दैनौ र तिमी निन्जा बन्न काबिल छैनौ भन्छ। यहाँ अब यो कुरा सुनेर सास्के रिसाउँछ र काकासीलाई अट्याक गर्न जान्छ र यो देखेर नारुतो र साकुरा दङ्ग पर्छन्। तर यहाँ काकासीले सास्केलाई त्यहीँ समातेर जमिनमा राखिदिन्छ, जुन देखेर साकुरा उसलाई छाडिदिनु भन्दै चिच्चाउँछ। यहाँ अब काकासीले सास्केलाई त्यहीँ च्यापेर राख्छ र तिमीहरूलाई निन्जा हुनु भनेको के हो थाहा छैन, तिमीहरूलाई यो सजिलो लाग्छ होइन भन्छ। यहाँ यो देखेर नारुतो र साकुरा हल्का डराउँछन्। यहाँ यति बेला काकासीले हामीले तिमीहरूलाई स्क्वाडमा यानि ग्रुपमा किन राखेका हौँ, के तिमीहरूले आफैले यो कहिले सोच्यौ भन्छ। साकुराले तपाईँले के भन्न खोज्दै हुनुहुन्छ मैले बुझेन भन्छ। काकासीले तिमीहरूले यो टेस्ट किन हो त्यो पनि बुझिरहेका छैनौ भन्छ। नारुतो अचम्म पर्दै हँ के का लागि गरे भन्छ। काकासीले हो र त्यही कुराले तिमीहरू पास कि फेल भन्ने कुरा डिटरमाइन गर्छ भन्छ। साकुराले म तपाईँलाई खासमा सुरुबाट यही सोध्न चाहन्थे भन्छ। काकासीले आफ्नो दिमाग युज गर, स्क्वाडमा 3 जना, हामीले त्यसरी स्क्वाड किन बनाउँछौ होला भन्छ। यहाँ नारुतो झिझिँदै हामीलाई कहाँबाट थाहा हुन्छ, हामीले रुल बनाएको होइन नि भन्छ। काकासीले यो सिम्पल छ, टिम वर्कको लागि भन्छ र यहाँ अब यिनीहरूले बुझ्छन्। यहाँ काकासीले यदि तिमीहरू तिनैजना मिलेर म माथि अट्याक गर्न आएको भए सायद यो बेल लैजान सक्थ्यो होला, तर अहिले समय भइसक्यो भन्छ। यहाँ अब साकुराले तर त्यहाँ त दुईवटा मात्र बेल छ, तिनजनाको टिम मिलेर अट्याक गरे पनि एउटा छुट्छ र एउटाले पाउँदैन र त्यहाँ झगडा हुन्छ भन्छ। काकासीले एक्ज्याक्टली मैले यही जानी जानी गरेको, म तिमीहरूले के आफ्नो भन्दा आफ्नो स्क्वाडको बारेमा बढी सोच्छौ कि त्यो टेस्ट गर्न चाहन्थे, हरेक गेनिनले टिममा वर्क गर्न जान्नुपर्छ, तर तिमीहरूले यो सोच्दा पनि सोचेनौ भन्छ र पछि चिच्चाउँदै साकुरा तिमी सास्केको बारेमा मात्र सोच्थ्यौ र नारुतो तिम्रो अगाडि भए पनि उसलाई हेल्प गर्न आइनौ, अनि नारुतो तिमी सबै एक्लै गर्न खोज्थ्यौ र सास्के तिमी अरूलाई आफूभन्दा कम सोच्छौ र घमण्ड गर्छौ। यो बुझिराख कि निन्जाको मिसन टिममा हुन्छ, सो टिममा काम गर्न जान्नुपर्छ, आफ्नो मात्र सोचेर मिसन फेल भएर डेथ पनि हुन सक्छ भन्छ। र यति बेलै एउटा कुनाइ निकालेर सास्केको घाँटीमा राख्दै साकुरा भर्खरै नारुतोलाई मारिदेऊ, नभए म सास्केलाई यहीँ मारिदिन्छु भन्छ। यहाँ अब यो कुरा सुनेर दुवैजना सक हुन्छन्। यति बेलै काकासीले मिसनमा त्यस्तै हुन्छ भन्छ र कुनाइ हटाउँछ र अब यिनीहरू ढुक्क हुन्छन्। काकासीले यिनीहरूले एउटालाई समाउँछ र यस्तै कुरा गर्न लाउँछ र अन्त्यमा एकजना मर्नुपर्ने हुन्छ, सो प्रत्येक मिसनमा तिमीहरूको लाइफ रिस्कमा हुन्छ भन्छ र पछि एउटा ढुङ्गामा त्यहाँ लेखिएको नाम देखाउँदै यी सबैजना हाम्रो भिलेजका निन्जा हुन् जसलाई हामी हिरो भनेर सम्मान गर्छौँ भन्छ। नारुतो यहाँ एक्साइटेड हुँदै ल ठिक छ दामी, मैले डिसाइड गरेँ, म पनि मेरो नाम त्यहाँ लेखाउने छु, म पनि हिरो बन्छु भन्छ। यहाँ यो सुनेर काकासीले उनीहरू नर्मल हिरोजहरू होइनन् भन्छ। नारुतो अचम्म पर्दै हँ त्यसो भए कस्तो हिरो त, कमन हामीलाई भन्नु भन्छ। यहाँ काकासी एकैछिन केही पनि बोल्दैन। नारुतोले कमन बताउनु न भन्छ र यहाँ काकासीले उनीहरू मिसनमा मारिएका हुन् भन्छ, जुन सुनेर नारुतो सुरुमा दङ्ग पर्छ र पछि दुखी हुन्छ। यहाँ काकासीले यो मेमोरियल स्टोन हो, मेरो केही प्यारा साथीहरूको नाम पनि यसमा छ भन्छ, जुन सुनेर यी तिनैजना दुखी हुन्छन्। यहाँ अब काकासीले ल ठिक छ, म तिमीहरूलाई अझ एउटा चान्स दिन्छु, तर यो पालि म यो झन् हार्ड गरिदिन्छु। तिमीहरूसँग त्यो बेल लिन केवल 3 घण्टा मात्र हुनेछ, सो अहिले लन्च खाएर शक्ति बढाऊ। तर नारुतोले खाना पाउने छैन, यो तिम्रो पनिसमेन्ट हो नारुतो भन्छ। यहाँ नारुतो रिसाउँछ। काकासीले यदि कसैले उसलाई खाना दियो भने त्यो मान्छे सिधै फेल हुनेछ, म यहाँ रुल बनाउने गर्छु र तिमीहरू फलो गर्नेछौ, बुझ्यौ भन्छ। यहाँ अब यता इरुका होकागेसँग बोलेर अब म जान्छु भन्छ। तर होकागेले इरुका मेरो कुरा सुन, उनीहरू पास या फेल जे भए पनि तिमीले काकासीलाई आरोप लगाउन हुँदैन भन्छ। इरुकाले हुन्छ भनेर त्यहाँबाट जान्छ। यता सास्के र साकुराले लन्च खान थाल्छन् भने नारुतो खाना नपाएर पेट कराइरहेको हुन्छ। तर यहाँ ऊ ठुलो बन्न खोज्दै यो केही पनि ठुलो कुरा होइन, म नखाइकन बस्न सक्छु भन्छ। तर उसको पेट कराइरहेको हुन्छ र ऊ दुखी हुन्छ। यति बेलै सास्केले नारुतोतिर हेर्छ र आफ्नो लन्च अफर गर्छ। यो देखेर नारुतो दङ्ग पर्छ। साकुरा पनि दङ्ग पर्दै त्यस्तो नगर सास्के, नभए तिमी फेल हुन्छौ भन्छ। सास्केले काकासी सेन्साई यहाँ हुनुहुन्न, हामीलाई टिममा काम गरेर बेल लिनुपर्ने हुन्छ, यदि नारुतो भोकै बस्यो भने झन् हाम्रो टिम कमजोर हुन्छ र यसले हामीलाई घाटा हुन्छ भन्छ। यहाँ अब यो कुरा सुनेर साकुराले पनि त्यो आफ्नो लन्च अफर गर्छ। यहाँ अब काकासी त्यहीँ एउटा काठ पछाडि लुकेर बसिरहेको हुन्छ। यहाँ अब नारुतोको हात बाँधिएको हुनाले साकुराले खुवाउन थाल्छ र यस्तो म अरू बेला कहिले गर्दिनँ भन्दै खुवाउन थाल्छ र खुवाउँछ। तर यति बेलै त्यहाँ ककासी अति स्पिडमा आउँछ र तिमीहरू तिनैजना भन्दै चिच्चाउँछ। यहाँ अब यो देखेर यिनीहरू डराउँछन्। यहाँ काकासीले तिमीहरूले रुल्स ब्रेक गर्यौ, सो अब के हुन्छ तिमीहरूलाई थाहा नै होला भन्छ र त्यहाँ बादल गर्जिन थाल्छ। यहाँ अब काकासीले केही अन्तिम कुरा भन्न चाहन्छौ भन्छ। यहाँ यिनीहरू डराउँदै हुन्छन्। यति बेलै नारुतोले तर तपाईँले टिममा हामी तिनैजना हो भन्नुभएको सेन्साई, सो यिनीहरूले यस्तो गरे भन्छ। यहाँ अब सास्के र साकुराले पनि हामी तिनैजना एउटै स्क्वाडमा छौँ र हामी एक हौँ भन्छन्। यहाँ नारुतोले पनि हो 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 बिलिभ it भन्दै चिच्चाउँछ। यहाँ अब काकासीले के गरे, तिमीहरू एकै हो गरे, यही भन्न चाहन्छौ भन्छ र पछि अचानक स्माइल गर्दै तिमीहरू पास भयो भन्छ। यहाँ अब यो सुनेर यिनीहरू सक हुन्छन्। साकुराले यसको मतलब के भन्छ? काकासीले तिमीहरू पहिलो स्क्वाड हो जसले मेरो टेस्ट पास गर्यो, पहिलाका टिमले मैले जे भनेको थिएँ त्यही गरे र मेरो ट्र्यापमा परे। एउटा निन्जाले जाल र धोकाबाट बच्न जान्नुपर्छ। निन्जा वर्ल्डमा रुल ब्रेक गर्नेहरू काम नलाग्ने हुन्छन्, यो सही हो, तर तिनीहरू जसले आफ्ना साथीहरूलाई धोका दिन्छन् तिनीहरू झन काम नलाग्ने हुन्छन् भन्छ। यहाँ अब यिनीहरू खुसी हुन्छन्। नारुतोले आँखामा आँसु ल्याउँदै उहाँ त एक्चुअली कुल हुनुहुन्छ भन्छ। काकासीले अब टेस्ट ओभर भयो, तिमीहरू सबै पास भयो, स्क्वाड 7 को भोलिदेखि मिसन स्टार्ट हुन्छ भन्छ। यहाँ अब यिनीहरू अति खुसी हुन्छन् र यहाँ अब यिनीहरू घर जान हिँड्छन्। तर यहाँ यिनीहरूले नारुतोको रस्सी खोलिदिन भुल्छन्, जुन देखेर नारुतो चिच्चाउँदै तिमीहरूले मेरो रस्सी खोल्न भुल्यौ भन्दै चिच्चाउँछ र यहीँ नै नारुतोको एपिसोड 5 इन हुन्छ। अब एपिसोड 6 को फर्स्ट सिनमा यिनीहरू यानि टिम 7 एउटा मिसन गर्दै हुन्छन्। यहाँ यति बेलै एउटा जङ्गली जनावर जस्तो केही त्यहाँबाट भाग्छ। काकासीले उसलाई फलो गर, ऊ मुभ गर्यो भन्छ। यहाँ अब यिनीहरू लुक्दै त्यता जान्छन्। यहाँ अब यिनीहरू सबै रेडी हुन्छन्। यति बेलै काकासीले त्यसलाई समाउन सिग्नल दिन्छ र यिनीहरू तिनैजना उफ्रिन्छन् र त्यसलाई समाउँछन्। तर हामी देख्छौँ कि यो त केवल एउटा बिरालो मात्र हुन्छ र हामी थाहा पाउँछौँ कि यिनीहरूको मिसन यही हुन्छ, यानि एउटा हराएको पेट बिरालोलाई खोजेर ल्याउने। यहाँ अब नारुतोले यो कस्तो मिसन हो, योभन्दा दामी मिसन हामीले पाउन्नौ र मलाई बिरालो मन पर्दैन भन्दै चिच्चाउँछ। यहाँ अब यिनीहरूले त्यो बिरालोलाई उसको ओनरलाई गएर दिन्छन् र यिनीहरूको मिसन कम्प्लिट हुन्छ। यहाँ अब होकागेले स्क्वाड 7लाई अब के मिसन दिने हेर्न थाल्नुहुन्छ, जसमा एउटा बच्चालाई हेर्नुपर्ने, आलु खन्नुपर्ने जस्ता मिसनहरू हुन्छन्। नारुतोले चिच्चाउँदै नाइ, म यस्तो मिसनमा जान चाहन्न, म रियल मिसनमा जान चाहन्छु, केही च्यालेन्जिङ र एक्साइटिङ मिसनमा भन्छ। यहाँ सास्केले पनि मनमा नै उसले भनेको सही हो सोच्छ। काकासी दिक्क पर्दै मलाई यो पक्कै हुन्छ भन्ने थाहा थियो सोच्छ। यता यति बेलै इरुका सेन्साई चिच्चाउँदै तिमी एउटा गेनिन लेभलको निन्जा मात्र हो, सो तिमीले यसरी सुरुमा सजिला मिसन गरेर सिक्दै जानुपर्छ भन्छ। यहाँ नारुतो चिच्चाउँदै के तपाईँ सिरियस हुनुहुन्छ, बच्चालाई हेर्ने र आलु खन्ने कुनै मिसन होइन भन्दै चिच्चाउँछ। तर यहाँ यति बेलै काकासीले नारुतोलाई टाउकोमा हानेर त्यहीँ ढलाइदिन्छ र बोल्न बन्द गर भन्छ। यहाँ होकागेले नारुतो तिमीले तिमीलाई दिएको काम बुझेनौ जस्तो छ, हाम्रो भिलेजमा हरेक दिन कयौँ रिक्वेस्ट आउँछन्, बच्चालाई हेर्नेदेखि लिएर इनिमीलाई मार्नेसम्म। यो रिक्वेस्टहरूलाई राम्रोसँग हेरेर बुझेर डिफिकल्टी अनुसार ए, बी, सी र डी ऱ्याङ्क दिइन्छ। हामी निन्जालाई पनि आफ्नो एबिलिटीको ऱ्याङ्क दिएको हुन्छ। होकागे टपमा, त्यसपछि जोनिन अनि चुनिन अनि सबैभन्दा तल गेनिन यानि तिमीहरू जस्तो। हामीले यो मिसन सुइटेबल निन्जा जसमा स्किल र अनुभव छ त्यसलाई दिने गर्छौँ र यदि त्यो मिसन सक्सेसफुल भयो भने हामीले पैसा पाउँछौँ, जसबाट हाम्रो भिलेजमा कामहरू हुने गर्छ र भिलेजको डेभलपमेन्ट हुन्छ। र किनकि तिमी भर्खरै नयाँ गेनिन हो, तिमीलाई डी ऱ्याङ्कको मिसन दिइन्छ भन्छ। तर यति बेलै हामी यहाँ देख्छौँ कि नारुतो फेरि रामेनको कुरा गर्न थाल्छ। होकागेले साइलेन्स भन्नुहुन्छ, काकासीले सरी भन्छ। नारुतोले मलाई लेक्चर नदिनु ओल्ड म्यान, म अब कुनै बच्चा होइन, म अब निन्जा हो, सो मलाई एउटा मिसन दिनु, मलाई एउटा रियल मिसन चाहिन्छ भन्छ। यहाँ अब यो कुरा सुनेर इरुका सेन्साई र होकागेले स्माइल गर्नुहुन्छ र ल ठिक छ, तिमीले यति जिद्दी गरेका छौ, सो म तिमीलाई एउटा सी ऱ्याङ्कको मिसन दिन्छु, तिमीहरूलाई कसैको बडीगार्ड बन्नुपर्ने हुन्छ भन्नुहुन्छ। यहाँ यो कुरा सुनेर नारुतो खुसी हुन्छ र के हामीले फ्युडल लर्डलाई गार्ड गर्नुपर्ने हुन्छ भन्छ। फ्युडल लर्ड यानि कुनै ठाउँ या भिलेजको अति ठुलो मान्छे सोच्न सक्नुहुन्छ। यहाँ अब होकागेले त्यति नआत्त्यौ, म उसलाई बोलाउँछु भन्नुहुन्छ र एउटा मान्छेलाई बोलाउनुहुन्छ। त्यहाँ एउटा मान्छे आउँछ र रक्सी खाँदै यी बच्चाहरू भन्छ र तिमी सानो इडियट फेस भएको केटा भन्दै नारुतोलाई भन्छ। यहाँ नारुतो हाँस्दै उसले भनेको त्यो सानो केटा को हो भन्छ र पछि सास्के र साकुराले आफूतिर हेरिरहेको देखेर उसले उनीहरूसँग आफ्नो हाइट नाप्छ र त्यो बुढो मान्छेले उसलाई नै भनेको कुरा थाहा पाउँछ र कराउन थाल्छ। यो मान्छेले यहाँ अब म ताजुना हो, एउटा ब्रिज बनाउने मान्छे र मलाई मेरो देश फर्किनु छ, म त्यहाँ एउटा ब्रिज बनाउँदैछु र त्यो बनायो भने त्यहाँ धेरै प्रगति हुन्छ, सो मलाई त्यहाँसम्म सेफली लैजाने तिमीहरूको काम हो र यसको लागि तिमीहरूले आफ्नो ज्यान पनि रिस्कमा राख्नुपर्छ भन्छ। यहाँ अब पछि यिनीहरू मिसनमा जान हिँड्छन् र यही भएर नारुतो एक्साइटेड हुन्छ। यहाँ त्यो बुढो मान्छे जसले यिनीहरूलाई आफ्नो सुरक्षा गर्न हायर गरेको हुन्छ ऊ नारुतोलाई देखेर झिझिन्छ, तर काकासीले म उसलाई हेर्नेछु, तिमीलाई चिन्ता गर्नु पर्दैन भन्छ। यहाँ यो बुढो मान्छेको कुरा सुनिरहेर नारुतो रिसाउँछ र एउटा निन्जाको मजाक नउडाउ, एक दिन म होकागे बन्नेवाला छु, मेरो नाम नारुतो उजुमाकी हो भन्छ। यहाँ यति बेलै जङ्गलमा हामी कसैलाई दौडिरहेको देख्छौँ। यहाँ अब यिनीहरू आफ्नो मिसनको लागि हिँड्न थाल्छन्। यति बेलै त्यहाँ एउटा रुखमा बसेर कसैले यिनीहरूलाई हेरिरहेको हामी देख्छौँ। यहाँ अब यिनीहरू हिँड्दै गर्छन्। बाटोमा जाँदै गर्दा साकुराले मिस्टर ताजुना तपाईँको कन्ट्री ल्यान्ड अफ वेब हो होइन भन्छ। ताजुनाले हो किन र भन्छ। यहाँ साकुराले काकासी सेन्साई त्यो कन्ट्रीमा पनि निन्जा छन् होला होइन र भन्छ। काकासीले नाइ, त्यहाँ ल्यान्ड अफ वेब्समा निन्जा छैनन् तर अरू कन्ट्री अफ हिडन भिलेजेसहरूमा छन् र त्यहाँ चाहिँ निन्जा हुन्छन् भन्छ। यहाँ अब हामीलाई म्यापमा देखाइन्छ र भनिन्छ कि कुनै पनि कन्ट्रीमा भएका सिनोबी यानि निन्जाहरूले त्यो कन्ट्रीको ताकत जनाउँछ। अर्को तरिकाबाट भन्नुपर्दा यसरी नै उनीहरूले आफूलाई प्रोटेक्ट गर्छन् र नेबरिङ कन्ट्रीसँग ब्यालेन्स बनाइराख्छन्। निन्जा भिलेजलाई कुनै गभर्नमेन्टले कन्ट्रोल गर्दैन, उनीहरू इन्डिपेन्डेन्ट हुन्छन् र इक्वल ऱ्याङ्कमा हुन्छन्। तर ल्यान्ड अफ वेब जस्तो स्मल आइल्यान्डलाई समुद्रले नै नेचुरली प्रोटेक्ट गर्छ, सो त्यहाँ निन्जा भिलेजको जरुरत पर्दैन। पाँचवटा एन्सियन्ट ल्यान्ड जसमा सिनोबी भिलेज छ यानि निन्जाहरू भएको भिलेज, ती हुन् land of fire, land of water, land of lightning, land of wind र ल्यान्ड अफ अर्थ। उनीहरूको ठुलो टेरिटरी र पावर छ। यी सबैलाई मिलाएर फाइभ ग्रेट नेसन भनिने गरिन्छ। ल्यान्ड अफ फायरमा भिलेज हिडन इन लिफ छ यानि हाम्रो भिलेज। त्यसै गरी ल्यान्ड अफ वाटरमा भिलेज हिडन इन मिस्ट छ, ल्यान्ड अफ लाइटनिङमा village hidden in clouds, land of वाइन्डमा village hidden in sound छ र ल्यान्ड अफ अर्थमा भिलेज हिडन इन स्टोन छ भन्छ। र यी भिलेजहरूका लिडरलाई नै कागे नामले सम्मान गरिन्छ, जसको मतलब स्याडो यानि परछाई हुन्छ र उनीहरूलाई होकागे, मिजुकागे, राइकागे, काजेकागे र सुचिकागे भनेर सम्मान गरिने गरिन्छ। यिनीहरू यो पाँचवटा सिनोबी भिलेजका लिडरहरू हुन् भन्छ। यहाँ यो कुरा थाहा पाएर साकुरा एक्साइटेड हुँदै त्यसो भए त लर्ड होकागे अति इम्पोर्टेन्ट मान्छे हुनुहुँदो रहेछ भन्छ। तर उसको भित्री रूपले के त्यो बुढो त्यति इम्पोर्टेन्ट मान्छे हो र मलाई शङ्का लाग्दैछ सोच्छे। नारुतोले पनि मैले उहाँलाई मेरो सेक्सी जुत्सु युज गरेर हराएँ, उहाँ त्यति इम्पोर्टेन्ट र ठुलो मान्छे त पक्कै होइन होला सोध्छ। यति बेलै काकासीले ओए तिमीहरूले भर्खरै लोर्ड होकागेलाई शङ्का गर्यौ होइन त भन्छ। तर यहाँ साकुरा र नारुतोले टाउको हल्लाउँदै होइन भन्छन्। यहाँ अब काकासीले त्यही पनि हाम्रो जस्तो सी ऱ्याङ्क मिसनमा निन्जा ब्याटल हुँदैन, सो चिन्ता नगर भन्छ। तर यो कुराले नारुतो र सासुके दुखी हुन्छन् किनकि उनीहरू फाइट गर्न चाहन्थे। यहाँ अब बाटोमा हिँड्दै गर्दा काकासीले एउटा सानो पानी जमेको ठाउँमा हेर्छ। अब पछि यिनीहरू त्यहाँबाट अगाडि गइसकेपछि हामी त्यहाँबाट मान्छे निक्लेर अट्याक गर्न गएको देख्छौँ र त्यो अट्याकले उनीहरूले काकासीलाई बाँधिदिन्छन्। यो देखेर नारुतो साकुरा दङ्ग पर्छन्। यहाँ अब ती अट्याक गर्ने निन्जाले त्यहाँ काकासीलाई त्यहीँ टुक्राइदिन्छन्। यो देखेर साकुरा र नारुतो डराउँछन् र यति बेलै त्यो इनिमीले नारुतोको पछाडि आएर अब तिम्रो पाली भन्छन्। यहाँ अब नारुतो सक हुन्छ, तर यति बेलै त्यहाँ सासुके उठ्दै उनीहरूलाई त्यहाँ अट्याक गर्छ र उनीहरूको चेन अड्काइदिन्छ र पछि लात्ता हान्छ र उछिट्याइदिन्छ। यहाँ अब यिनीहरू ताजुनालाई अट्याक गर्न आउँछन्। यहाँ अब साकुराले यो देखेर ताजुनालाई बचाउन उसको अगाडि उभिन्छ, तर पछि त्यहाँ सासुके आएर उनीहरूको अगाडि उभिन्छ। तर यति बेलै त्यहाँ काकासी आउँछ र उनीहरूलाई छोप्छ। यहाँ काकासीलाई देखेर नारुतो र साकुरा खुसी हुन्छन् भने सासुकेले सो अफ भन्दै मुख बिगार्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि काकासीले सब्स्टिट्युसन जुत्सु युज गरेर अघिको अट्याक छक्काएको हुन्छ। यहाँ पछि काकासीले सरी नारुतो, म सुरुमै तिम्रो हेल्प गर्न नआएकोमा मलाई तिमी त्यसरी अट्याक आउँदा अड्केर बस्छौ जस्तो लागेको थिएन भन्छ। यहाँ ताजुनाले लामो सास फेर्दै धन्न यिनीहरूले मलाई बचाए भन्छ। यहाँ अब काकासीले सासुके र साकुराको तारिफ गर्छ, जुन सुनेर नारुतोले आफैलाई म कति युजलेस थिएँ तर सासुकेले अति दामी गर्यो कि उसलाई उसको फर्स्ट ब्याटलमा पनि डर लागेन, ऊ अति काम देखिरहेको छ, उसले मलाई बचाउनु पर्यो, म ऊ जस्तो किन गर्न सकेन सोच्छ। यति बेलै सासुकेले नारुतोलाई बोलाउँछ र तिमीलाई चोट लागेको छैन होइन होला है डरपोक बिरालो भन्छ, जुन सुनेर नारुतो रिसाएर चिच्याउन थाल्छ। तर यति बेलै काकासीले उसलाई रोक्छ र यी अट्याकरहरूको नङमा पोइजन थियो जुन तिमीलाई लागेको छ र त्यो तिम्रो शरीरमा फैलिनबाट हामीले रोक्नुपर्छ र त्यसलाई निकाल्नुपर्छ, सो नहल्लिकन त्यहीँ बस भन्छ। यति बेलै काकासीले by the way mister Tazuna, मलाई तपाईँसँग केही कुरा गर्नु छ भन्छ र उनीहरू हिडन मिस्ट भिलेजका चुनिन हुन्, उनीहरू दामी लड्न सक्छन् भन्छ। यी अट्याकर निन्जाहरूले तिमीलाई हाम्रो अट्याकबारे कसरी थाहा भयो भनेर सोध्छन्। काकासीले यस्तो चर्को घाम लागेको दिन त्यसरी जमिनमा त्यो पानी हुँदैन र त्यसमाथि यहाँ कति दिनदेखि पानी पनि परेको छैन भन्छ। यहाँ ताजुनाले काकासीलाई त्यसो भए तिमीहरूले यी अट्याकरहरूलाई अट्याक नगरेर किन यी साना गेनिनहरूलाई उनीहरूसँग लड्न छोडिदिएको त भन्छ। काकासीले मैले यिनीहरूलाई एकचोटिमै हराउन सक्थेँ, तर त्यसो गरेको भए मलाई यिनीहरूको टार्गेट को भनेर थाहा हुँदैन थियो, सो अब मैले थाहा पाएँ यिनीहरू तिम्रो पछाडि थिए mister Tazuna, master bridge builder. यस्तो के हो, तिमीले हाम्रो भिलेजमा रिक्वेस्ट गर्दा तिमीलाई निन्जाको अट्याकबाट बचाउने भनेर तिमीले भनेका थिएनौ, तिमीले त केवल चोर र डाकुहरूबाट मात्र बचाउने भनेका थियौ। यदि यो थाहा भएको भए यो मिसन बी ऱ्याङ्क या त्योभन्दा बढी ऱ्याङ्कको हुन सक्थ्यो, हाम्रो मिसन त केवल तिमीलाई भिलेजसम्म छाडेर ब्रिज बनाउँदा जली तिमीलाई प्रोटेक्ट गर्नु थियो। यदि हामीलाई यो सत्य थाहा भए हामीले अर्को टिम ल्याउने थियौँ र यो बी र्याङ्कको लागि बढी पैसा पनि लाग्थ्यो, यसरी हामीसँग झुट बोल्न पाइँदैन भन्छ। यहाँ साकुराले पनि हामी गेनिन हो, यो हाम्रो लेभलभन्दा माथिको मिसन हो, त्यसमाथि हामीलाई नारुतोको चोटको पनि उपचार गर्नुपर्छ, सो हामी आफ्नो भिलेज फर्किँदा नै ठिक हुन्छ होला भन्छ। यहाँ काकासीले पनि नारुतोको हातले गर्दा प्रब्लम हुन सक्छ, सो सायद हामी भिलेज फर्किँदा नै ठिक हुन्छ होला भन्छ। यहाँ यो सुनेर नारुतो रिसाउँछ र एउटा कुनाइ निकालेर आफ्नो हातमा हानेर त्यो पोइजन निकाल्न रगत उछिट्टाउँछ। यो देखेर त्यहाँ सबैजना सक हुन्छन्। यहाँ नारुतोले म किन अरूभन्दा फरक छु, किन म मात्र, म यहाँसम्म पुग्न अति हार्डवर्क गरेको छु, एक्लै घन्टौसम्म ट्रेनिङ गरेको छु, अबदेखि मलाई अरूले रेस्क्यु गर्न नपर्ने म बन्ने छु, म डराउने छैन, म सास्केसँग हार्ने छैन, यो घाउको कसम खाँदै म यो भन्छु, believe it, so bridge builder, म यो मिसन कम्प्लिट गर्छु र तिमीलाई प्रोटेक्ट गर्छु भन्छ र स्माइल गर्छ। यहाँ काकासीले नारुतो तिमीले भनेको र त्यो ब्लड निकालेको त कुल थियो, तर तिमीले धेरै रगत वेस्ट गर्यौ भने तिम्रो ज्यान पनि जान सक्छ भन्छ। जुन सुनेर नारुतोलाई डर लाग्छ र यहाँ अब यिनीहरूले उसको चोटमा पट्टी बाँध्ने कुरा गर्छन्। यहाँ यति बेला काकासीले नारुतोको घाउ हेर्छ र अचम्म पर्दै यो चोट त आफै ठिक हुँदैछ भन्छ। यहाँ अब नारुतो डराउँदै तपाईँको फेसमा त सिरियस लुक छ, कि म ठिक हुने छैन भनेर सोध्छ। यहाँ अब काकासीले तिमी ठिक छौ भन्छ र पछि आफै मनमा नै यो हिलिङ पावर पक्कै नाइन टेल फक्सको हुनुपर्छ भन्ने सोध्छ। यहाँ अब यता सिन सिफ्ट हुन्छ र हामी अर्को ठाउँमा देख्छौँ। त्यहाँ एउटा मान्छे रिसाउँदै के गरे तिमीहरू फेल भयो गरे, मैले तिमीहरूमाथि कति पैसा खर्च गरेको छु भन्छ। यति बेला त्यहाँ एउटा मान्छेले आफ्नो दामी काटाना त्यो मान्छेमाथि तेर्साउँदै चिच्याउन बन्द गर, यो पालि म आफै गएर उसको टाउको काटिदिन्छु भन्छ। यो मान्छेले के तिमी स्योर छौ, हामीले थाहा पाए अनुसार ताजुनासँग हाई लेभलका निन्जाहरू छन् अरे र किनकि हाम्रो फर्स्ट अट्याक फेल भयो उनीहरू झन् होसियार होलान्, सो हामीले यो पालि दामी निन्जाले अट्याक गर्नुपर्छ भन्छ। यहाँ यो ठुलो काटानावाला निन्जाले तिमीले मलाई के सोचेका छौ, म जाबुजा मोमोची हो, हिडन मिस्टको डेमन भन्छ र यही नारुतोको एपिसोड 6 पनि इन हुन्छ।